नेपाली कथानक चलचित्र अनुग्रह कार्तिक 30 देखि देशैभरि प्रदर्शन हुँदैछ। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। नमस्कार, म शिशिर भण्डारी नयाँ नयाँ न्युज नेपालमा अर्को भिडियो लिएर आएको छु। आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई लाइक गरिहाल्नुहोस्, पुरा भिडियो हेर्नुहोला र सेयर पनि गर्नुहोला। नयाँ नयाँ न्युज नेपालको हरेक भिडियोबाट आएको पैसाको केही हिस्सा हामी सामाजिक कार्यमा लगाउँदैछौँ। हामीलाई साथ दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो त, गर्नुभएको छैन भने गर्नुहोला। कुन ठाउँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। पढ्ने उमेरमा अशक्त बाबुआमा पाल्ने र भाइ पढाउने जिम्मेवारी लिएर दाङबाट काठमाडौँ आएका 13 वर्षका जनक गन्धर्व, जसले एक वर्षदेखि काठमाडौँमा अनेक हन्डर खाए। जनकलाई हामीले पढाउने जिम्मेवारी लियौं अनि स्कुलको पनि टुङ्गो लाग्यो। जनकको पढाइ र घर निर्माणको ठूलो जिम्मेवारी लिएर अघि बढिरहँदा सञ्चारकर्मी दाई सन्तोष खनालले एक म्युजिक भिडियोमा अभिनय गर्न अनुरोध गर्नुभयो। आदरणीय दर्शकवृन्दहरू, जनकको पढाइ र घर निर्माणको अभियानमा तपाई पनि हामीलाई आर्थिक वा अन्य कुनै रूपमा साथ दिन र सहयोग गर्न चाहनुहुन्छ भने 9849596315मा सम्पर्क गर्नुहोला। वास्तवमा म गायनमा पनि रुचि भएको व्यक्ति हुँ। पछि आफैले गीत निकालेपछि आफ्नै म्युजिक भिडियोहरू खेल्नु पर्ला भनेर बसिरहेको थिएँ। तर जब सन्तोष दाईले उक्त गीतकी गायिका दिदीको कुरा गर्नुभयो, म यो म्युजिक भिडियो नखेली बस्नै सकिनँ। मोहनी लाएको यो गीतकी गायिका हुन् कमला श्रेष्ठ। कमला दिदी एक कुशल सञ्चारकर्मी पनि हुन्। हिमालय टिभीमा उहाँ समाचार वाचन गर्नुहुन्छ। अनि दुःखको कुरा, उहाँले 12 वर्षको उमेरमै आफ्नो दुवै हात र एक खुट्टा गुमाउनु पर्यो करेन्ट लागेर। हाल दिदी कृत्रिम हात खुट्टाको सहारामा हुनुहुन्छ। यति सुनिसकेपछि मैले एक रुपैयाँ पनि नलिई कमला दिदीको म्युजिक भिडियो खेल्न राजी भएँ। मोहनी लागेको गीतमा दुर्गालाल श्रेष्ठको शब्द र नेपाल आइडलको जज समेत रहेका वरिष्ठ संगीतकार न्यू बज्राचार्यको संगीत रहेको छ। रमाइलो कुरा, गीतको महिला मोडल तपाईहरूकै प्रिय सञ्चारकर्मी अमृता खनाल। अमृता बहिनी र मेरो यो पहिलो भेट थियो। पहिलो भेटमै म्युजिक भिडियो खेल्न जुर्यो।
बेला लागे जस्तै लाग्छ मेला, नचिन्नेले नै हेर मोहनी लाएको, मोहनी लाएको।
भर्खरै कलाकार प्रदीप बास्तोलासँग वैवाहिक बन्धनमा बाँधिएकी अमृतालाई बिहेकै प्रसंग जोडेर सुटिङ अवधिभर सबैले जिस्काए। रमाइली अमृता पनि के कम, रमाइलो शैलीमा जवाफ फर्काउँथिन्।
होइन।
ल्याउँदै दाइ।
हो, ठिक छ, ठिक छ।
ध्रुव दाइ, यो समय दिनु न।
यो त हातमै छ,
हजुर सरकार। ओके, म यता गोदावरीतिर छु सोल्टी।
लिउँ है। ल लिम लिम लिम। Rolling action.
खै हातमै छैन त।
सोल्टीलाई हिजो फोन गरेँ, सोल्टी अनि यता
छान्नु छान्नु होइन, अझै एकछिन छान्नु पर्ने।
ल ल फेरि लिउँ न।
फेरि लिउँ त।
कसम यार।
एकचोटि पहिला छाने जस्तो गरेर अनि त्यसपछि ठ्याक्क तिमीले रुद्राक्षी ठ्याक्क देख्छौ कि त्यो
सोल्टी यार,
ल।
टाइपले गरेर अनि गर।
त्यसो नभन्नु न हौ, एउटा बियर खुवाउला हौ।
हो।
ठिक छ, म भोलि आउँछु। ए हवस् सरकार।
ललितपुरको झरुवा राशीमा रहेको सन्तानेश्वर मन्दिरमा गीतको भिडियोको छायाङ्कन भएको थियो। सुटिङकै व्यस्तताले दिदी कमला श्रेष्ठसँग भने हामीले कुराकानी गर्न पाएनौं। यद्यपि उहाँसँगको प्रेरणादायी कुराकानी चाँडै नै म नयाँ नयाँ न्युज नेपालमा लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला।
बुम नेपाल।
लगभग 16वटा फिल्म खेलिसक्दा म्युजिक भिडियोमा नयाँ अनुभव भइरहेको थियो मलाई। झनै लभर बोयको भूमिका गाह्रै हुने। मजा त कमेडीमै छ, त्यही पनि कथाले मागेपछि अघि सर्नै पर्यो। म्युजिक भिडियो सुटिङमा अन्य रमाइला के के भयो त? आउनुहोस् पुरा भिडियो हेरौँ है।
ल दौडिनु हुँदो रहेछ दाइ, पेट लागे पनि।
भुवन केसी दौडिँदै। हामी यति बेला चाहिँ एउटा गीतको सुटिङमा छौँ। कमला श्रेष्ठको आवाज, न्यू बज्राचार्यको सङ्गीत, त्यसै गरी दुर्गालाल श्रेष्ठको शब्द छ र हाम्रो यसको गीतको चाहिँ नायिका अमृता खनाल चाहिँ मेरो बहिनी होइन, उहाँ हुनुहुन्छ। हाम्रो चाहिँ नायक चाहिँ शिशिर भण्डारी हुनुहुन्छ। उहाँ चाहिँ अहिले सायद ड्रेस चेन्ज गर्न चाहिँ उतापट्टि जानुभएको छ। त्यो बेलामा अहिले यति बेला चाहिँ हामी यो एउटा सिन खिच्नको लागि यतापट्टि हाम्रो चाहिँ साथीहरूले चाहिँ प्राविधिक साथीहरूले क्यामराम्यानहरूले चाहिँ मिलाइरहनु भएको छ। मिलाइरहनु भएको छ। हामी एउटा चाहिँ अब खिच्दैछौँ। अहिले भर्खरै हामी चाहिँ उता सन्तानेश्वरतिर चाहिँ उता साइडमा खिचेर आयौँ। कस्तो लागिरहेछ अमृता?
एकदम रमाइलो लागिरहेछ, डिफ्रेन्ट लागिरहेछ अरूभन्दा।
डिफ्रेन्ट जस्तो यो जाडोमा अहिले त यहाँ अहिले अलिक चिसो चिसो बढाएछ, कस्तो चिसो हुँदो रहेछ कि मलाई त ज्याकेट लगाइरहेको छु।
अलिअलि चिसो भइरहेछ, काम रमाइलो लागिरहेछ, काम राम्रो लागिरहेछ भनेको अरूदेखि काम।
एकदम खुसी लाग्यो।
टाइटलले त्यही राख्नुपर्छ है, आफ्नै अनलाइनको एक्कासी जुङ्गा पलाएपछि।
हामी यो चाहिँ लगभग लगभग अन्त्यतिर यति बेला चाहिँ 4:15 बजेको छ। यो गीतको सुटिङको लागि चाहिँ जता हेरौँ उतै लाग्छ भन्ने यो दुर्गालाल श्रेष्ठको शब्द, न्यू बज्राचार्यको सङ्गीत, त्यसै गरी कमला श्रेष्ठको आवाज रहेको छ। यतापट्टि ट्रेन्डिङमा पर्नको लागि चाहिँ अमृता खनालले त्यो गरेका छिन्। म्युजिकको सिस्टम पनि ठ्याक्कै रेडी बनाऊ है त, अहिले म्युजिक नै बजाउनु पर्छ। अब हाम्रो चाहिँ नायक अघि चाहिँ उता ड्रेस भन्नु चेन्ज गर्दै हुनुहुन्थ्यो भनेर भनेको थिएँ। नायक कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। म्युजिक भिडियो धेरै खेलेको छैन मैले, एउटा खेलेको थिएँ, त्यो भिडियो रिलिज भयो कि भएन थाहा छैन होइन। अनि
भनेपछि तपाईँको रिलिजको हिसाबले यही नै फर्स्ट हुनुपर्छ।
फर्स्ट हुनुपर्छ। अनि मजा पनि लागिरहेछ। जे होस् हाम्रो गायिका दिदीलाई चाहिँ हुन्छ नि, उहाँको सङ्ग अनि उहाँको जुन चाहिँ यो सङ्गीत क्षेत्रको डेडिकेसन त्यो सबै देखेर मलाई यो गीतमा काम गर्न अझै मजा लाग्यो। अनि हजुरसँग काम गर्न पाउँदा पनि धेरै मजा लाग्यो। अनि त्यसपछि फेरि अनि फेरि अनि को छ त महिला मोडल भनेर सुन्दाखेरि अनि हाम्रै युट्युबर साथी निकै नै चर्चित तपाईँहरूको प्रिय अमृता खनाल भन्दाखेरि झन् मजाको लेभलहरू थप्दै थपिँदै गयो।
मलाई नै छोडी मन जान्छ उडेर, यो जस्तो सुख मैले छैन पाएको।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।